लात्ताले चाहिँ नहान है फेरि गाइज। लात्ता घर लिप्ने माटो हो, स्टकमा राख्नु भएको छ। अनि खोलिरहेको माटोले पोत्नु पर्ने हुन्छ। सो यता चाहिँ गोबर र माटोले लिपिसकेको छु। बटार्नुपर्छ। अनि त्यसपछि टक्क के हो, अर्ग्यानिक भिडियो हो भन्दैमा हातै नदिकन खाना खाइदिने भनेर। मेरो चाहिँ आउटफिट, अब क्यामेराम्यान नभएपछि आउटफिट त्यसरी नै देखाउने हो। भिडियो बनाउने यसको चाहिँ आउटफिट हेर्न सक्नुहुन्छ, यो चाहिँ भिडियो सुरुवाल त्यहाँ मात्रै नगर्नु। तर हाम्रो बुवाले त्यस्तो कराउनुहुन्न, मम्मीले चाहिँ एकदम धेरै कराउनुहुन्छ है। च्यानलमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला। Hello everyone, good morning सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ Binita Rai from Bhojpur. So I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले ज्यादा मुख नधोइकन टोइलेटबाट आउँदै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ म सबैभन्दा अगाडि उठेको, आजै हो रेकर्ड, नभए कति बजे हुन्छ भन्ने कुरा मम्मीले परबाट टुलु टुलु हेर्दै हुनुहुन्छ। आज यो बिहान बिहान बौलायो कि के हो भनेर। ओ मातृ उठ, मातृको त झन् अहिले अलिक छिटो भएको छ, पहिले चाहिँ 8 बजे, 8 बजिरहेको थियो। एक दिन म हेर्दा घडी हेर्दा तलबाट आउँदा म मम्मीलाई नि सोधेको, छक्क पऱ्यो यो मातृ यस्तै हो भनेर। यहाँ चाहिँ बुवाले चाहिँ मकै भुटेर खानुला होला जाडोमा चट्ट लाएर। मम्मी चाहिँ पुरा बिहान बिहान चिया खाँदै, बेलुका बर्थडे खाएर बिहान बिहान चिया खानु हुँदैछ होइन। आज चाहिँ म यहाँनिर सट्ट घर लिप्छु साथीहरू, अनि चाहिँ हेर्दै गर्नु होला। यहाँ चाहिँ हिजो टालटुल टालटुल बनाएको थियो, भत्किएको थियो र अलिअलि। अन्त आज चाहिँ मौसम खतरा खतरा छ, पानी परेर दामी दामी भएको छ। गुड मर्निङ भन्नु मम्मी।
ए भन्छ गुड मर्निङ।
भन्नु न।
गुड मर्निङ हौ, गुड मर्निङ।
मजाले हौ।
पत्तर लैजाइ।
यत्तिको चाहिँ हुनुपर्छ है गाइजहरू होइन। सो अब हेर्दै गर्नु होला। लात्ताले चाहिँ नहान है फेरि गाइज, लात्ताले हान्यो भन्दा फेरि दामी हुन्छ दामी। हाम्रो चाहिँ गाई थल अलिक तल छ, अनि म चाहिँ यहाँ दाजुहरूकोमा आएको छु। पिटिटिटिटी खालको गुरै हगेको रहेछ हौ, के गरी लिप्ने यस्तोले त घिनै लाग्दो। नहान है नहान, हान्नु चाहिँ। ओइ हान्छस् कि यो यार। यति लगेर लिप्दै गर्नु पर्यो, पुगेन भने फेरि पनि आउनु पर्यो गोबर। यो चाहिँ हाम्रो घर लिप्ने माटो हो, स्टकमा राख्नु भएको छ। अनि खोलिरहेछ, पानी आउँदैछ। अनि घर पोत्ने चाहिँ फेरि अर्को रातो हुन्छ है। यो चाहिँ लिप्ने हो। यो चाहिँ यहीँ भएको होइन नि, यो बारीबाटै लिएर टक्कसँगले राख्नु भएको बुवा र मम्मीले। अनि यो चाहिँ गोबरसँग चट्टसँगले मिसाएर लिप्नुपर्छ यो माटोले चाहिँ, र रातो माटोले चाहिँ छेउछेउमा पोतिदिनुपर्छ। साधारण गाउँले जीवन जिउनु सिक्नुपर्छ है दिदीबहिनीहरू। ल साथी, यत्तिको सेभ गरेर चाहिँ राख्नुपर्छ है माटोलाई पनि। अब यो चाहिँ हामीले टाढाबाट ल्याउनुपर्छ नि त जङ्गलबाट, अनि त्यही भएर अब पोखिन्छ ओर्छ भनेर होला मम्मीहरूले पुरा बाँधेर राख्नुभएको रहेछ। यो चाहिँ घर पोत्ने माटो। हाम्रो दाउरा चाहिँ यता छ। यो दाउरा काट्नुमा चाहिँ अब हामी चाहिँ मान्छे लगाएर पैसा तिरेर काट्नु भएको मम्मीहरूले, अनि भाउजूहरूले होला अलिअलि। यहाँ चाहिँ यो मुनि मुनि चाहिँ फेरि हामीले पहिले पहिले काटेको दिदीहरूसँग काटेको दाउराहरू छ, माया लागेर नपोलिराख्नु भएको अरे मम्मीहरूले। यो चाहिँ रातो माटो है। यो चाहिँ अब पानीमा चट्टै भिजायो अनि घर लिप्यो, अनि यो भिजिरहेको छ ठिक्क, अनि पोतो यसले एकदमै राम्रो हुन्छ। यसलाई चाहिँ सबै कुराहरू यसरी गरिराख्नु पर्छ है। गाउँको छोरी चेली भएपछि चाहिँ हरेक कुराहरू गर्न चाहिँ जान्नुपर्ने हुन्छ। त्यही हो। मैले चाहिँ लिपिसकेको छु। अब यो खाली ठाउँहरूमा चाहिँ रातो माटोले पोत्नुपर्ने हुन्छ। अनि यो जुन जुन खाली ठाउँ छ त्योमा चाहिँ यो माटोले पोत्नुपर्ने हुन्छ। सो यता चाहिँ गोबर र माटोले लिपिसकेको छु। मेरो चाहिँ चट्टसँगले घर लिपेर यस्तो बनाइसकेको छु, चिटिक्कै पारेर देख्न सक्नुहुनेछ। अनि अब चाहिँ हात पनि यस्तो यस्तो छ। यो चाहिँ मैले हिजो आँगन गोडेर चटक्क राम्रो ह्यान्डसम, ब्युटिफुल ह्यान्डसम बनाएको छु। यसलाई चाहिँ अनि अब खानासाना बनाउने चट्ट हेर्नु होला। ल साथीहरू, म चाहिँ अब घरको कामहरू चाहिँ भित्र त्यो घरहरू लिप्ने सिप्ने काम चाहिँ गरिसकेर अब त्यसपछि भान्सातिर लाग्न लागेँ। सो अनि अब म चाहिँ यहाँ भान्सातिर अब यहाँ चिचिन्डा टिप्नु पऱ्यो एउटा, अनि त्यसपछि कुखुराको मासुमा चट्ट लगाएर खाने भनेको। अनि यहाँ चाहिँ हाम्रो चाहिँ चिचिन्डा अहिले पानी परेर होला यति धेरै फस्टिएको छ नि साथीहरू, कति छ कति छ भाउ। अनि यता चाहिँ काँक्राहरू छ, अलिक ठुलो चाहिँ टिप्नु पर्यो साथीहरू, चट्ट लगाएर। यो चाहिँ अलिक ठुलो रहेछ, यसलाई चाहिँ टक्क पारेर म टिप्छु। एउटा चिचिन्डाले पनि पत्याउँदैन। ल यसलाई यसरी बटार्नुपर्छ, अनि त्यसपछि टक्कसँगले टिप्नुपर्छ। सो अनि त्यही हो, यस्तो छ यता चाहिँ झोडी टक्कसँगले। हाम्रोतिर चाहिँ खासै अब मधेसतिर जस्तो सर्प हुन्छ भन्ने चाहिँ डर चाहिँ हुँदैन, हुनु चाहिँ हुन्छ तर हल्का हल्का हुन्छ। अनि तिमी चाहिँ के गरेको? यसलाई यो कति भयो यो नुहाएको थिएन, यसलाई नुहाइदिएको हिजो, मेरो अनुहारै हेर्नु मानेको छैन। सँगै सुत्छ अनि खानु अब खान्छ सँगै सुत्नु चाहिँ सँगै सुत्छ कि। अनि अब नुहाइदिएको हिजो डरले पुरा भागिरहेछ। यो चाहिँ टक्क खाना बसालेँ, अब खाना बसालेँ, अब म यो काट्छु अनि त्यसपछि सब्जी बनाउँछु। मेरो चाहिँ अब खानासाना पाकिसकेको छ साथीहरू। अनि यहाँ चाहिँ मेरो मासु पाएको छ, सब्जी कुखुराको मासु हो यो चाहिँ। अनि पड्केर आँखामा लाग्छ भने। अनि यहाँ चाहिँ मेरो अघिको यो चिचिन्डा कि घिरौला कि हो, मैले नाम बिर्सिहाल्छु, कन्फ्युज हुन्छु क्या एकदम। अनि लौका भनी पठाउँछु, तर यो लौका चाहिँ होइन अरे। अनि यो चाहिँ मासुमा लगाएर खानु मिठो हुन्छ है। अनि चाहिँ एउटा कुरा साथीहरू होइन, मलाई चाहिँ कमेन्ट गर्नुभएको थियो एकजना, मलाई नाम चाहिँ याद भएन, तर एकजना दाइहरूले नै होला, उहाँले कमेन्ट गर्नुभएको थियो के हो अर्ग्यानिक भिडियो हो भन्दैमा हातै नधोइकन खाना खाइदिने भनेर। तर त्यस्तो होइन है, हातै नधोइकन खाना खाने कुरा चाहिँ हुँदैन। हात चाहिँ अब धोएको, तर त्यस्तो देख्नुभएको होला। अब गाउँघरमा कति काम हुन्छ होइन, काम गर्दा गर्दा त हातमा के के हरेक कुराहरूको कस लागेको हुन्छ, धुँदा पनि नगएको हुन्छ, ए खल्ली बल्ली हो नि। अनि अब धुनु त धोएको हो नि त, अब त्यो धुँदाखेरि नगएको त अब के गर्नु र होइन। त्यही पनि खाना खाँदाखेरि अलिकति फोहोर देख्नुभयो होला, तर हात चाहिँ एकदम धोएरै खाने मान्छे हो है। अनि कमेन्टको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अनि तपाईँहरूको मनमा के लागिराखेको छ, यसले के गलत गरिरहेछ, के सही गरिरहेछ, त्यो पनि मलाई भन्न सक्नुहुन्छ, तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। अनि त्यसपछि म सकेसम्म मेरो बानीहरू सुधार्ने कोसिस गर्नेछु होइन। त्यही हो। अहिले चाहिँ फेरि म चराचिरी च्याट्ट परेर फेरि पनि आइसकेको छु। अनि अब अहिले चाहिँ म ठ्याक्क गाउँमा छु, तपाईँहरूलाई थाहा भएकै कुरा हो। हामी चाहिँ अहिले फोटोसुट कार्यक्रम गर्न जाँदैछौँ। यता हुनुहुन्छ एउटा हिरोनी, उता अर्को हिरोनी आउँछ चोला र सुरुवाल लगाएर। मेरो चाहिँ आउटफिट, अब क्यामेराम्यान नभएपछि आउटफिट त्यसरी नै देखाउने हो होइन। हामी चाहिँ जाँदैछौँ यहाँ तल, घरमा चाहिँ खासै राम्रो आएन नि त, अनि यहाँ तल डाँडामा जाँदैछौँ।
लुङ्गीले त अल्झेर लड्छ क्या हो। पेटीकोट लाउनु पर्ने रहेछ।
लुङ्गी के अरे त्यो लगाउने बानी नहुँदा त्यस्तै हो। त्यो पनि यस्तो बान्नेवाला लुङ्गी अलिकति अप्ठ्यारो हुन्छ, माथिबाट झर्दैन क्या भन्ने हुन्छ।
झर्दैन, अनि यो
फेरि तल चाहिँ यस्तो फाट्नु अलिक गाह्रो हुन्छ क्या।
तल फाट्दैन क्या।
अनि त्यही मम्मीहरूको चाहिँ लाउनु सजिलो हुन्छ।
बोजूहरूको लुङ्गी लाउनु कति सजिलो हुन्छ।
मैले पनि लुङ्गी सुङ्गी बोकेर हिँडेको छु साथीहरू। अनि अब हामी चाहिँ एकछिन फोटोसुट गर्ने भनेको, फेरि आएर गोठाला जानुपर्ने। एकछिन यसो चस्स टाइम मिलाएर चाहिँ आएको, अब सबै कुरा गर्नै पर्ने हुन्छ। हामी चाहिँ यहाँ डाँडामा फोटो खिच्ने एकछिन। ल सो हेर्दै गर्नु होला गाइजहरू। यहाँ चाहिँ भिडियो बनाउनु, यसको चाहिँ आउटफिट हेर्न सक्नुहुन्छ। यो चाहिँ भिडियो बनाउनु यसको रियालिटी हेर्नु माथि तल। अरे हाम्रो चाहिँ एउटा हिरोइन चाहिँ यहाँनिर मस्किँदैछ।
अनि फोन कति यस्तो बिजोग लिएर आएको।
हामी चाहिँ डाँडामा आएको, एउटा फोन चाहिँ त्यहाँ छ होइन।
खोइ अनि मेरो फोन।
खोइ अनि मेरो म चाहिँ यहाँ छु। आइसकेको छु गोठाला गरेँ। अनि बिहान मेरो कामहरू हेरिहाल्नु भयो होला। अनि यताउति यताउति गर्दा गर्दै कस्तो डढेर हेर्नु न यस्तो भइरहेछ। अब यो र यो एकै खालको देखिन सुरु भइसकेको छ घामले गर्दाखेरि क्या। काम त्यस्तै हुन्छ, घाम त्यस्तै हुन्छ। अनि त्यही हो। सो म चाहिँ अहिले मेरो कामहरू, बाहिरको कामहरू सकाएर फेरि पनि घरमा आइसकेको छु। अनि मम्मी चाहिँ आउँदै हुनुहुन्छ अरे, फोन गरेको बाटोमा आउँदै हुनुहुन्छ अरे गाडीमा। अनि त्यसपछि अब म मम्मी भोकाएर आउनु पऱ्यो होला, अब खानासाना बनाउनु पर्ने हुन्छ। अनि अब खाना बनाउनु एकदम निन्द्रा पनि लागेको महसुस भइरहेछ, थाकेर होला। अनि त्यही हो, आजको भिडियो चाहिँ मेरो यति नै हुनेछ। सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। अनि सबैले अनि स्किप नगरिकन हेरिदिनु भएको उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा। अनि लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला। अनि त्यही हो। अनि रेगुलर भ्लग आइरहेछ अहिले चाहिँ मेरो। एक दिन नलाए पनि अर्को दिन लगाएको छु, तर सकेसम्म चाहिँ डेली भ्लग नै ल्याइराखेको छु। अनि सो अझै पनि ल्याउने कोसिस गर्नेछु। अनि साथी एक के हो भने नेटवर्कको प्रब्लम, चार्जको प्रब्लम गाउँमा, त्यही भएर हो। अनि भ्लग त अब गरि नै हालिन्छ होइन। अब गाउँमा के हुन्छ के हुन्छ, काम गर्दै भए पनि भ्लग त गरि नै हालिन्छ। तपाईँहरूलाई त टाइम दिनु पर्यो अलिअलि भए पनि। सो यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। अनि यदि मेरो विनिता भ्लगमा च्यानलमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला। अनि त्यसपछि सकेसम्म हजुरहरूले रोजेको खोजेको र चाहेको जस्तो भिडियो ल्याउने कोसिस गर्नेछु। Bye, lots of love.